नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्।
समुदायभित्र। पहिलो दिनको चाड, पहिलो दिन चाहिँ हामीले चाहिँ लमे लोसार भनेर भन्छौँ। लमे लोसार भनेको चाहिँ हामीले चाहिँ गुरुजनहरूसँग आफ्नो चाहिँ भनौँ न आफूभन्दा अग्रजहरूसँग मनाउने लोसारलाई लमे लोसार मनाउँछौँ। त्यसपछि आएर हामीले चाहिँ फमे लोसार भनेर भन्छ। फमे लोसार भनेको चाहिँ आमा, आफ्नो जन्म दिने आमा बुवा, आफूभन्दा अग्रजहरूसँग मान्ने लोसारलाई चाहिँ फमे लोसार भन्दछौँ। त्यसै गरिकन चाहिँ हामीले चाहिँ माङ्ले लोसार भनेर भन्छौँ। माङ्ले लोसारलाई चाहिँ हामीले चाहिँ अब यो प्रकृतिसँग जोडेर हामीले चाहिँ पहाडतिर जाने, गोजा पताका टङ्ग्याउने र गोजा पताका टङ्ग्याएर चाहिँ भनौँ न आफ्ना चाहिँ सिक्रेट साइटहरू भनेर भन्छौँ। अब नागहरू हामीले पूजा गर्ने, हरेक शुभ कार्यहरू गर्दाखेरि हामीले पूजाको विधि गर्छौँ। आफ्ना सिन अनसिन डेटीहरू हुन्छ, उनीहरूलाई गुहार्ने गरेर गर्छौँ। त्यस्ताहरूको चाहिँ हामीले पूजा गर्छौँ। अनि त्यसपछि हामीले चाहिँ मङ्गल लोसार भनेर त्यहाँबाट सुरु भएर चाहिँ हामीले नङ्गाहरू बिचमा आफ्नो दाजुभाइ, इष्टमित्र, नाता पोता होइन, अब आफ्नो साथी सङ्गीहरूसँग चाहिँ मनाउने 15 दिनसम्मको चाहिँ हामी क्यालेन्डरिक ढङ्गले मान्छौँ। र यसमा चाहिँ बौद्ध धर्मसँग पनि एउटा जोडिएको कुरा के हो त भनेदेखि तपाईँको एउटा बुद्धले चाहिँ भारतवर्षमा आफ्नो चाहिँ भनौँ न अध्ययन गरेर ध्यान गरिसकेपछि त्यहाँ चाहिँ तैर्थिकहरूले चाहिँ भनौँ न बुद्ध भनेको केही होइन, बुद्ध धर्म भनेको केही होइन, यो खालको खासै केही होइन भनेर तैर्थिकहरूले चाहिँ ठुलो अपमान गर्ने खालको चाहिँ भनौँ न कुराहरू चाहिँ आइसकेपछि बुद्ध आफैले त त्यो कुराहरूलाई वास्तै गर्नु भएन होइन, वास्ता गर्ने कुरा पनि भएन, किनभने उहाँको लेभलै बेग्लै भइसकेको थियो, लेभलै बेग्लै थियो। तर त्यहाँ चाहिँ धेरै कुरा छ समाजमा, त्यो देशमै त्यस्तो खालको कुरा आइसकेपछि त्यहाँ राजा बिम्बिसार लगायत त्यहाँको चाहिँ भनौँ न साधु सन्त महन्तहरूले चाहिँ बुद्धलाई अनुरोध गरेर चाहिँ त्यो तैर्थिकहरूसँग एकचोटि बहस गर्नुहोस् न त गुरु, अनि त्यसपछि अब उहाँहरूलाई पनि कन्भिन्स गर्नुहोस् भनिसकेपछि धेरै बिन्ती बाउ गरिसकेपछि अनि बुद्ध भगवान्ले चाहिँ तैर्थिकहरूसँग धेरै बहसहरू गर्नुभयो। बहस गरिसकेपछि तपाईँको चाहिँ 15औं दिनसम्म बहस भयो। 15 दिनसम्म बहस भइसकेपछि ती तैर्थिकहरू चाहिँ हार खाए बुद्धसँग। बुद्धसँग हार खाइसकेपछि ल हामीले चाहिँ बुद्ध भगवान्ले मान्यौँ भनेर राजा बिन्दुसार, त्यसै गरेर चाहिँ अरूले पनि साधु सन्तहरूले पनि त्यो एउटा जज जस्तो बसेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी चाहिँ यो तैर्थिकहरू हराएको दिनलाई पनि हामीले त्यसरी चाहिँ बुद्ध योसँग चाहिँ माने 15 दिनसम्म भएकोले हामी यसलाई त्यसरी पनि मनाउँछौँ भनेदेखि एउटा वसन्त ऋतु भनेर पनि भन्छ। अघि हाम्रो मेयर साहबले भन्नुभयो आज कस्तो गर्मी भयो भनेर, ठ्याक्कै यो मौसम परिवर्तनको समयमा पर्ने हो, किनभने हाम्रो सबैभन्दा पहिला त्यो पृथ्वीमा अथवा भनौँ न हाम्रो मानव जातिमा आरू चाहिँ पहिलो फल थियो भनेर भनिन्छ। त्यो आरू फुल्ने फुल्ने समयमा चाहिँ यो लोसार पनि त्यतिखेर चाहिँ यसको चाहिँ आउँछ भन्ने खालको चाहिँ एउटा मान्यताहरू पनि छ। र अब हेर्नुहोस्, सायद चाइनामा हेर्नुहोस्, कोरियामा हेर्नुहोस्, अरू अरू देशहरूमा, भुटानमा, हरेक हिमाली जिल्लाहरूमा हेर्नुहोस्, त्यहाँ चाहिँ के थियो भनेदेखि तपाईँको ती ठाउँहरूमा नै एउटा स्प्रिङ फेस्टिभल भनेर पनि भनेर भन्छन्। त्यो स्प्रिङ फेस्टिभलको साथसाथै यो लोसार पनि त्यसरी चाहिँ आएको हो। र हामीले चाहिँ हिजोको दिनहरूमा आज भनिराख्दाखेरि हाम्रा चाहिँ विभिन्न अब यो नेपालको चाहिँ 18-19वटा जिल्ला, हिमाली जिल्लाहरूमा लोसारहरू मान्ने गरिन्छ। आज देशकाल र परिस्थिति अनुसार हामी तराईको यस्तो गर्मी ठाउँमा पनि हामीले चाहिँ लोसार मानिरहेको छौँ, विभिन्न अरू कम्युनिटीसँग पनि मानिरहेको छौँ। एउटा भाइचाराको नाताले हामीले मनाइरहेको छौँ। हामीले नेपाल शेर्पा सङ्घले चाहेको भनेको यो मुलुक भनेको चाहिँ एउटा इन्द्रेणी सामक जस्तो होस् होइन। इन्द्रेणीमा एउटा मात्रै रङ झिकिदियो भनेदेखि सातवटा रङमा एउटा मात्रै रङ झिकिदियो भने त्यो इन्द्रेणी हुन सक्दैन। त्यही कारण नेपाल भनेको चाहिँ एउटा इन्द्रेणी सामच हो र त्यो सामच चाहिँ युगौँ युगसम्म रहिरहोस्। चाहे हामी यो धरतीमा आज पैदा भएको छौँ, अब भोलि रहौँला नहोला, र भोलिको दिनमा यी बालबच्चाहरू रहन्छन्।
ती बालबच्चाहरूको अगाडि पनि हामीले चाहिँ के भने यो भाषा, धर्म, संस्कृति, संस्कार र पहिचान र यस गौरव गाथा चाहिँ यो बच्चाहरूको सम्म पनि गएर जानुहोस्, किनभने हामीले भोलिका दिनहरूमा दिन सक्ने भनेको हामीले चाहिँ त्यही पहिचान नै हो। त्यही कारणले आज कतिपय कुराहरू चाहिँ नबुझेर पनि यो पहिचान भनेको चाहिँ फेरि बेग्लै पो हो कि अर्कै ग्रहबाट आएको हो कि भन्ने होइन भन्ने सोच र त्यसै त्यो ढङ्गले पनि सोच्ने गरिन्छ, तर त्यो होइन। यो हाम्रो यही धरतीमा उम्रेका, यही धरतीमा फलेका, यही धरतीमा चाहिँ विकास भएका चाहिँ यो भाषा, धर्म, संस्कृति, संस्कार र गौरव गाथा नै पहिचान हो। र त्यसलाई चाहिँ हामीले चाहिँ एउटा भेग ढङ्गले भन्दा पनि हामीले चाहिँ एउटा हामीभित्रै रहेको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ विकास सबैले संरक्षण पाउनुपर्छ, समर्थन पाउनुपर्छ र राज्यबाट चाहिँ भनौँ न एउटा विभेद भन्दा पनि एउटा चाहिँ विविधता छ र विविधतालाई स्वीकारेर जानुपर्छ भन्ने खालको चाहिँ हामीले चाहिँ एउटा राख्न सक्यौँ भने एउटा हामीले शान्ति र समृद्धि भन्ने कुरा चाहिँ धेरै टाढाको कुरा छैन। किनभने यो देशलाई माथि उठाएर लानका लागि हरेक जाति, धर्म, संस्कृति, संस्कार मिलेर मात्रै हामी अगाडि बढ्न सक्छौँ र त्यसरी जान सकियो भनेदेखि यसले चाहिँ एउटा सार्थकता पाउँछ। र हामीले भनौँ न यस विषयमा अघि कुराहरू पनि उठ्यो, हाम्रो विभेद छ भन्ने खालको कुराहरू पनि उठ्यो, तर यो ढङ्गले हामीले चाहिँ बुझाउन सक्ने तरिकाले हामी जान सक्यौँ भने त्यो कुराहरू पनि बुझ्न सकिन्छ। हिजो कालखण्डमा कस्तो थियो भनेदेखि लोसारलाई बिदै पाउँदैन थियो त्यहाँ तपाईँको। तर आज हामीले चाहिँ अस्ति 2 दिन अगाडि मात्रै हामीले चाहिँ राष्ट्रपति भवनमा शेर्पाहरूको एउटा पहिचान झल्काउने फेमर काटेर चाहिँ राष्ट्रपतिको हातबाट हामीले फेमर काटेर चाहिँ हामीले चाहिँ लोसारको सुरुवात गरेका थियौँ। तर यो पनि एउटा प्रजातन्त्रको, लोकतन्त्रको र गणतन्त्रको उपलब्धि हो, होइन? अब यो चाहिँ ग्रेजुअली भन्छ नि, ग्रेजुअल प्रोसेस भन्छ कि, त्यो ग्रेजुअली आउँछ। र यो कुरा चाहिँ अब हामीले जति आशा र भरोसा गरेको थियो त्यति पाउन सकेको थिएन होला, पाएन होला, तर यो बिस्तारै बिस्तारै जान सक्छ। अब यहाँ हाम्रो मेयर साहब यहाँ भनौँ न आउनु भएर यतिको सामान दिन सक्नु भन्नु त्यो पनि एउटा उपलब्धि नै हो। अब हिजोको उहाँहरूको आफ्नो कम्युनिटीमा थियौँ, हाम्रो आफ्नै कम्युनिटीमा थियौँ, तर हामी चाहिँ एउटा भनौँ न हातेमालो गर्दै गरौँ भने यो बराह क्षेत्र आफै पनि एउटा चाहिँ भनौँ न ऐतिहासिक क्षेत्र हो र हाम्रो चाहिँ भनौँ न आफ्नो यो स्थानीय प्रमुख आफै पनि एउटा चाहिँ यङ इनर्जेटिक र के गरौँ भन्ने भावनाका साथ भएको यहाँको म कमिटीका साथीहरूलाई के भन्छ, उहाँहरूसँग चाहिँ साथमा साथ, हातमा हात लिएर जानुहोस्, होइन? वैचारिक रूपमा आफ्नै ठाउँमा छ सबै कुराहरू, तर त्यो किनभने उहाँहरू एउटा जनताबाट चुनिएर जनताबाट अनुमोदित भइसकेको व्यक्तित्वहरूसँग अलिकति एकाकार भएर जानु सक्यो भने हामी चाहिँ एउटा त्यो क्षेत्रलाई पनि र हाम्रो नेपाल शेर्पा सङ्घलाई पनि एउटा उहाँहरूले राम्रो खालको चाहिँ एउटा मार्गनिर्देशन र साथ सहयोग र समर्थन दिनु हुनेछ भन्ने मैले आशा राखेको छु। र धेरै कुरा त मैले बोल्नुपर्छ भन्ने लाग्दैन, किनभने अब मेरो फेरि बेलुकाको फ्लाइट छ विराटनगरबाट, बेलुकाको फ्लाइट पनि छ र हाम्रो यो बराह क्षेत्रका सम्पूर्ण साथीहरूलाई आफ्नो पहिचानका लागि आफ्नो चाहिँ जुन किसिमको चाहिँ एउटा जुर्मुराउनु भएको छ, उहाँहरूको जुन एउटा जुर्मुराहट, उहाँहरूको एकता, ऐक्यबद्धता अझै बढेर जानुहोस्। अघि यहाँ भन्नु सक्नुभयो कि हाम्रो जनगणनाको सिलसिलामा चाहिँ कति 8% जनताहरू चाहिँ ऊ भएको छ भन्ने खालको कुरा, उहाँहरूलाई पनि समेटेर लानुहोस्। किनभने यो त अहिले यो 400-500को सङ्ख्यामा रहेको देखियो, तर यो त घट्ने बाहेक बढ्ने बाहेक त मैले घट्ने त चान्स देख्दै देख्दिनँ, किनभने त बसाइसराईको एउटा तुरन्त ग्लोबलाइजेसनको कुराहरू छ, होइन? अब यहाँ चाहिँ तपाईँको ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, त्यसै गरिकन इलाम, पाँचथर, धनकुटा, सोलुखुम्बु, ओखलढुङ्गा विभिन्न जिल्लाबाट चाहिँ आउनुभएको छ, होइन? बसाइसराईको क्रममा अब भोलि चाहिँ यहाँ चाहिँ ठुलो एउटा शेर्पाहरूको चाहिँ सघन बस्ती बन्न सक्छ, होइन? तपाईँहरूले आफ्नो भाषा, धर्म, संस्कृति, संस्कारलाई अझै त्यसलाई संरक्षण सम्वर्धन मात्र होइन, यसलाई विकास गरेर पनि लानुहोस्। नेपाल शेर्पा सङ्घ तपाईँहरूको साथमा छ हरेक कुराहरूमा। अघि अलिकति सिलीको कुराहरू पनि आएको थियो, तर सिली अलिकति त्यसमा चाहिँ कस्तो देखिन्छ भने अलिकति चौडीको पुचारो लाएर अलिकति बोक्सो लाएर शेर्पा अटायरमा चाहिँ हुनुपर्थ्यो, तर त्यो किनभने उहाँहरूको एउटा सुरुवात हो, त्यसमा अन्यथा पनि लिनुहुन्न। र अर्को कुरा त हाम्रो यहाँ नेपाल सुनसरी जिल्लाकै दौरानमा पनि अलिकति शेर्पा प्रशिक्षणको कुराहरू हुन्छ, होइन? प्रशिक्षकहरू पठाउनु पर्छ भनेदेखि हामी यहाँहरूसँग पनि सहकार्य गर्छौँ।
समन्वय गर्छौँ। त्यसै गरेर अरू सिलीको कुरा हुनसक्छ, हिचु कसरी गर्ने भन्ने कुराहरू हुनसक्छ, स्याप्रुको कुरा हुन्छ। स्याप्रुमा त धेरै राम्रो मैले चाहिँ देखेँ, यहाँ सम्भावना राम्रो प्रबल सम्भावना देखेँ। अब भर्खरै हाम्रो यहाँ भनौँ न यङ एन्ड इनर्जेटिक भाइ बहिनीहरू देखेँ, उहाँहरूले चाहिँ भनौँ न अहिले एमसी कार्यक्रम गर्नुभएको छ। अब हामीले चाहिँ नेपाल शेर्पा विद्यार्थी मञ्चको पनि संस्थापक भएको नाताले त्यो समयमा कस्तो थियो भने तपाईँको मञ्चमा आएर चाहिँ बोलिदिनुहोस् न भनेर चाहिँ मास्टर डिग्री गरेको साथीहरूलाई हातमा समातेर बोक्राएर उ गर्नु पर्थ्यो। तर अहिले चाहिँ भनौँ न नेपाली भाषामा सल्लाह आफ्ना भनौँ न धारा प्रवाह रूपमा दिन सक्ने खालको चाहिँ एउटा क्यापासिटी बिल्डअप भएको छ। त्यो पनि एउटा समुदायको मात्र नभएर चाहिँ देशको पनि एउटा पुँजी हो। यसलाई चाहिँ अझै बढाएर लानुहोस् होइन। तपाईँहरूलाई कस्तो खालको चाहिँ साथ सहयोग र समर्थन गर्नु चाहनुपर्छ नेपाल शेर्पा सङ्घले अथवा मेरो व्यक्तिगत तर्फबाट, त्यसमा म तत्पर रहनेछु र कुनै पनि हालतमा चाहिँ म तपाईँहरूको साथमा रहनेछु, साथ सहयोग र समर्थन गर्न तत्पर छु। र अरू कुरा केही बादमा फेरि हामी अनौपचारिक रूपमा पनि बसेर गरौँला। केही समय मसँग अहिले टाइम छ भन्दै यो 2152 ग्याल्पो डुल्लो ग्याल्पो लोसारको सुखद उपलक्ष्यमा यहाँहरूको उन्नति, प्रगति र समृद्धिको कामना गर्दै म यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
बराहक्षेत्र नगर शेर्पा समितिका सचिव अत्यन्तै इनर्जेटिक युवा जमुना शेर्पाज्यू, आज हामी यो बराहक्षेत्र नगरपालिकाको पवित्र पावन भूमि, ऋषिहरूको तपोभूमि अनि धरतीकै पहिलो तीर्थस्थल बराहक्षेत्र नगरीको यो पावन भूमि अमाज सिमसारको यो पर्यटन क्षेत्रमा आज हामी उपस्थित छौँ। आज हामी शेर्पा समुदायको विशेष पर्व, हामी सबैको विशेष पर्व ग्याल्पो लोसारको शुभ अवसरमा हामी आज शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा हामी उपस्थित छौँ। आज यहाँ ग्याल्पो लोसार शुभकामना आदान प्रदान तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरू सम्पन्न भइसकेको छ। यस कार्यक्रमका सभाध्यक्ष बराहक्षेत्र शेर्पा सङ्घका अध्यक्ष युवा भाइ पेमा दावा शेर्पाज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल शेर्पा सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ङवाङ सोनाम शेर्पाज्यू, त्यसै गरी बराहक्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कचवालज्यू, त्यसै गरी नेपाल शेर्पा सङ्घका केन्द्रीय सदस्य मिलन शेर्पाज्यू, शेर्पा सङ्घ जिल्ला कार्य समितिका सचिव विशाल शेर्पाज्यू, आदिवासी जनजाति महासङ्घ बराहक्षेत्रका वरिष्ठ उपाध्यक्ष ज्यू, त्यसै गरी बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 5 का इनर्जेटिक युवा अध्यक्ष रोहित काफ्लेज्यू, शेर्पा समिति बराहक्षेत्रका विभिन्न तह तबकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित रहनुभएका बराह क्षेत्रदेखि भित्र रहनुभएका बाहिर रहनुभएका सम्पूर्ण शेर्पा समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू लगायत उपस्थित सबैमा म बराहक्षेत्र नगरपालिकाको नगर प्रमुखबाट सबैमा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। नमस्कार टाँसो दिले। लगायत शेर्पा समुदायका सम्पूर्ण महानुभावहरूमा यो ग्याल्पो लोसारको शुभ अवसरमा अथवा 2152 वर्षको नयाँ वर्षको शुभ अवसरमा सम्पूर्णमा सुख शान्ति समृद्धि, हामीले चाहेका सोचेका सबै मनोकाङ्क्षा, साना भाइ बहिनीहरूको पढाइ उन्नति लगायत सबै कुराको म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँ हामीले अत्यन्तै हर्षोल्लासका साथ ग्याल्पो लोसार पर्वलाई हामीले मनाइरहेका छौँ। हामीले एक अर्कामा शुभकामना आदान प्रदान गरिरहेका छौँ र आज यही अवसरमा मलाई पनि मेरो सौभाग्य भन्नुपर्छ, म निर्वाचित भएर भइसके पश्चात मैले पहिलो वर्ष विविध कारणले कार्यक्रम जोडेको हुँदा यो कार्यक्रममा उपस्थित हुन मौका पाइनँ। दोस्रो वर्षदेखि म निरन्तर रूपमा यसलाई अत्यन्तै चासोको साथ लिएर उपस्थित हुने जमर्को गरिरहेको छु। मैले एक अर्कामा गर्न सक्ने सहयोगहरू मैले गरिराखेको छु र यो विशेष गरी आज शेर्पा समुदायले मनाउने यस पर्व हिजोदेखि मलाई लाग्छ विशेष हर्ष उल्लासका साथ हामी हाम्रो देश नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभौगोलिक पहिचान बोकेको हाम्रो देश नेपालमा हामी सबैमा एकता, सद्भाव, माया, प्रेम, एकअर्कामा भाइचाराको सम्बन्ध सर्वोदय बनाउने, राष्ट्रिय एकताको सिर्जना गरेर चाहिँ अगाडि बढ्ने उद्देश्यका साथ आज यो पर्वलाई हर्ष उल्लासका साथ मनाएको छ। र आज बराहक्षेत्र नगरपालिकाको अत्यन्तै पर्यटन क्षेत्रमा यस पर्वलाई हर्ष उल्लासका साथ मनाइरहेका छौँ र मलाई पनि गर्व लागिराखेको छ। आज मैले यस अवसरमा ग्याल्पो लोसारको अवसरमा उपस्थित भएर उहाँहरूमा शुभकामना दिँदै गर्दा मलाई धेरै गौरवान्वित भएको छु र धेरै कुरा यहाँ शेर्पा सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्वले धेरै कुराहरू भन्नुभएको छ। शेर्पाको विषयमा, यो कुरामा सबै कुराको जानकारी उहाँले गराउनु भएकै छ। र मैले यो बराह क्षेत्रमा अघि हाम्रो पूर्वाध्यक्षज्यूले एउटा प्रतिवेदन पेश गर्नुभएको छ। यहाँको जनगणनाको अवस्था 391 जना शेर्पाहरू यहाँ बसोबास गर्नुहुन्छ, जसमा 84% चाहिँ कृषि पेसामा आबद्ध हुनुहुन्छ र 12% चाहिँ अलिकति समुदायभन्दा बाहिर रहनुभएको भन्ने कुराहरू जानकारी प्राप्त भएको छ। यसलाई पनि तपाईँले समेट्नुहोस्, एकताबद्ध भएर हिँड्नुहोस्। हामीले गर्ने क्रममा तपाईँले साथ सहयोग गर्ने नै छौँ। र हिजो हामी निर्वाचन हुनुभन्दा अगावै यहाँको शेर्पा साथीहरू समुदायले चाहिँ यो पर्व बाहिर गएर, धरान गएर, कहाँ गएर कहाँ गएर मनाउनु पर्ने अवस्था थियो र हामी आइसके पश्चात यसलाई हर्षोल्लाससाथ मनाइरहेको मैले पाएको छु। र मैले गर्ने एउटा जनप्रतिनिधि भएको हैसियतले, नगरको प्रमुख भएको हैसियतले मैले गर्ने कुरामा म सदैव उहाँहरूको साथमा रहेर काम गरिरहेको छु। तपाईँको साथमा छु, तपाईँको सुख दुःखको साथमा छु। मलाई मैले गर्न सक्ने कुरामा तपाईँहरूले भन्नुहोस्। कुनै पनि बेला तपाईँको साथी बनेर, तपाईँको चाहिँ परम मित्र भएर, परम भाइ बनेर गर्ने बाचा गर्न चाहन्छु। र यहाँ हाम्रो अगाडि गुम्बा बनिरहेको छ, यो पूर्ण रूप पाइराखेको छैन। अघि अध्यक्षज्यूले पनि भन्नुभयो हाम्रो सहकार्य भइरहेको छ, उहाँले यसलाई विशेष रूपमा लिनुभएको छ। अध्यक्षज्यूले, मैले पनि लिएको छु र उहाँले पनि विशेष रूपमा लिनुभएको छ। यस गुम्बालाई पुरा गर्ने कुरा अझै बाँकी छ। अब आउने वर्षमा यसलाई मैले गर्नुपर्ने कुरा के छ, अब ठुलो रकम त म भन्न सक्दिनँ, तर पनि मैले दिन सक्ने, मैले गर्न सक्ने रकम छुट्याएर यसलाई कम्तीमा आगामी वर्षमा अझ व्यवस्थित तरिकाले गर्नको निम्ति आज यो घण्टालापुर घाममा, यो फागुन महिनाको अन्त्य अन्त्यतिर छ, घाम लागेको छ, यस्तो अवस्थामा पनि हामी पसिना चुहाउँदै कार्यक्रममा बस्नु परेको छ, बाहिर बस्नुपर्ने अवस्था छ। यस्तो अवस्थालाई हामीले अन्त्य गर्नुपर्छ। कम्तीमा हलभित्र बसेर हामीले कार्यक्रम गर्न सक्यौँ भने आज गुम्बाको वरिपरि कम्तीमा हिँड्नको लागि चाहिँ एउटा के भन्छ यसलाई, पेरिमिटर जस्तो बनाउन सकियो भने अब यहाँ आउनुभएका यतिका शेर्पा समुदायका आमा बुवाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विशेष अतिथिहरू आउनु भएको छ, पाहुनाहरू आउनु भएको छ, तर आज यहाँ सोच गर्ने ठाउँ छैन। यो समस्या छ मलाई लाग्छ, कता जानु भएको छ, अप्ठ्यारो उपस्थित छ। यसलाई मैले समाधान चाँडोभन्दा चाँडो समाधान गर्ने प्रयत्न गर्छु। मैले आउँदो वर्ष तपाईँहरूले यो सोचलाई चाहिँ तपाईँको के अरे कालो प्लास्टिकले बेरेर तपाईँले गर्नुपर्ने अवस्था हुने छैन। कम्तीमा यसलाई चाहिँ मैले व्यवस्थापन गर्ने जिम्मा म लिन्छु र यो तपाईँको अगाडि बनिरहेको यसलाई गुम्बालाई कसरी व्यवस्थापन गर्नुपर्छ त्यसको जिम्मा म लिन्छु। किनभने तपाईँलाई सबैलाई थाहा छ, अब हाम्रो बराहक्षेत्र नगरपालिका आर्थिक रूपले विपन्नता छ। हामी जम्मा 8 करोड पैसा बोकेर बराहक्षेत्र बनाउँछौँ भनेर दौडिरहेको छौँ। जम्मा 8 करोडले बराहक्षेत्र के गर्न सकिन्छ दुवै पूर्वाधारको सवालमा? तथापि पनि हामी एउटा लक्ष्य, एउटा उद्देश्य कम्तीमा सकेसम्म प्रयत्न गरौँ, अन्तिम प्रयास गरौँ भनेर लागिरहेका छौँ। हामीलाई चाहिँ प्रदेश सरकारले, सङ्घीय सरकारले अथवा हामीलाई माया गर्ने जाति संस्थाहरूले माया गर्नुभएको छ। यो बराह क्षेत्र धार्मिक रूपले, पर्यटन रूपले अत्यन्तै अब्बल छ। यो अब्बललाई अझ अब्बल बनाउन तपाईँ हामी समुदायहरू मिल्यौँ भने आज शेर्पा समुदायले गरेको सांस्कृतिक कार्यक्रमहरू, आफ्नो चाहिँ कार्यक्रम जुन गर्नुभएको छ, यसले त्यो ठाउँलाई अझ बढ्नको निम्ति, अझ माथि जानको निम्ति ठुलो टेवा मिल्छ। विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई हामी जगेर्ना गरेर अगाडि बढ्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ, राष्ट्र एकता हुन सक्छ। यस कारणले गर्दा यो जुन कर्म तपाईँले गर्नुभएको छ अत्यन्त राम्रो छ। र अर्को एक बार खुसी लाग्यो, तपाईँले जुन जनगणना तपाईँले आफ्नो ढङ्गले गर्नुभएको मसँग सल्लाह गरेको भए अझ मैले के सहयोग गर्थेँ।
किनभने त्यहाँ खट्ने साथीहरू बिचरा खाइ नखाई भोक भोकै कुनै पनि पारिश्रमिक नलिकन खट्नु भयो होला। कम्ती यो कुराको चाहिँ कम्ती सूचना मात्रै दिएको भए मैले गर्न सक्ने केही सहयोग गर्थेँ। किनभने कम्तीमा त्यहाँ खट्ने साथीहरूलाई केही पारिश्रमिक दिएको भए खानेकुराको व्यवस्था गरेर कम्ती खुसी साथ अझ राम्रो गर्नुहुन्थ्यो। तर जे गर्नुभएको छ तपाईँले आफ्नो ढङ्गबाट राम्रो गर्नुभएको छ। यसले कम्तीमा यो बडा क्षेत्रको निम्ति र शेर्पा समुदाय कति हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पढाइको लेभल के छ, उहाँको अवस्था कस्तो छ, विदेशमा कति हुन्छ, सबै कुराको डाटा आएको छ। यसले हाम्रो लागि थप बराहक्षेत्र नगरपालिकाको थप सपोर्ट मिलेको छ। त्यस कारणले गर्दा म अत्यन्तै खुसी छु। त्यसै गरी हाम्रो जमुना बहिनी हामीले नगर खेलकुद विकास समितिमा उहाँलाई जोडेको छौँ। उहाँ अत्यन्तै इनर्जेटिक एउटा युवा हुनुहुन्छ। उहाँ केही गरौँ भन्ने भावनाको हुनुहुन्छ। उहाँ हरेक कुरामा चाहिँ दखल पनि राख्नुहुन्छ। उहाँको क्षमता अद्भुत छ। यस्ता उहाँहरूलाई हामी समेटेका छौँ। र अघि मैले हेरेँ मास्टर डिग्री गर्ने एकजना हुनुहुन्छ भने मैले त्यो रिपोर्टमा पाएँ। त्यस्ता साथीहरूलाई हामीलाई जोडाइदिनुहोस्। हामीले गर्ने सहयोग के छ, कुन तौरबाट सहयोग गर्न सक्छौँ त हामी गर्छौँ। किनभने 391 जनामा एकजना डिग्री पास गर्ने हुनुहुन्छ भने कम्ती त्यस्ता साथीहरूलाई हामीले चाहिँ समेट्नुपर्छ, जोड्नुपर्छ, काहीँ न काहीँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो जिम्मा मैले लिन्छु। मलाई जोडाइदिनुहोस्, हेर्छु मैले पनि, मैले गर्न सक्ने उहाँ त्यो लेभलले चाहिँ हुनुहुन्छ भने म उहाँलाई जोड्न चाहन्छु। र अब यस शेर्पा समुदायको विषयमा त अब दाइले वरिष्ठ हाम्रा केन्द्रीय उपाध्यक्षज्यूले सबै कुरा भन्नुभएकै छ। त्यस कारणले गर्दा म तपाईँहरूको साथमा छु। मैले यो 5 वर्ष बराह क्षेत्रलाई राम्रो बनाउने सवालमा स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायत तपाईँको समस्यामा कोही पनि किन नहोस्, यहाँ कुनै जात जातिसँग सरोकार छैन, कुनै धर्मसँग सरोकार छैन, कुनै भौगोलिक विविधतासँग समस्या छैन। किनभने म तपाईँको सेवा गर्नको लागि म आएको। 5 वर्ष मलाई तपाईँहरूले तपाईँको परेको समस्या कुनै पनि समस्यामा मलाई भन्नुहोस्। तपाईँको अगाडि भएका बाटोघाटोदेखि लिएर तपाईँको भएको व्यक्तिगत समस्यामा मैले गर्न सक्ने कुरा, म यहाँको जनप्रतिनिधि हो, सरकारको प्रमुख भएको हैसियतले म तपाईँको सेवक भएर गर्ने कुरा बाचा गर्न चाहन्छु र सधैँ म तपाईँको साथमा रहेर म काम गर्नेछु र तपाईँ सधैँ तपाईँको असल मित्र, प्रिय मित्र भएर रहने बाचा गर्दै पुनः एकपटक फेरि यो ग्याल्पो लोसारको शुभ अवसरमा, नयाँ वर्षको शुभ अवसरमा पनि सबैलाई धेरै धेरै शुभकामना दिँदै तपाईँको मनोकांक्षा, तपाईँमा सुख शान्ति समृद्धि मिलोस्, तपाईँले चाहेका हरेक पाइला सफलतापूर्वक सम्पन्न होस्। तपाईँहरूलाई मैले के गर्नुपर्छ, अब जमुना हाम्रो पेमा भाइ लगायत आउनुहोस्, मैले गर्ने कुराहरूमा अझ बढी निर्धक्क भएर तपाईँलाई सहयोग गर्ने कुरा बाचा गर्दै तपाईँलाई पुनः शुभकामना दिँदै मेरो शब्दबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।